यस संसारमा तपाईँले थाहा गर्नुभएको छ या छैन, लगभग हाम्रो 100% नै हाम्रो सम्बन्धहरू बिग्रने भनेको एउटा कारणले रहेछ। त्यो चाहिँ के हो भनेदेखिलाई जब तपाईँ र म आफूले बोलेको शब्दहरूलाई हामी सही तरिकाले चयन गर्दैनौँ, सही तरिकाले बोल्दैनौँ भनेदेखिलाई त्यो शब्दले कसैको हृदयमा चाहिँ चोट पर्न जान्छ। अनि त्यो चोट पर्न गइसकेपछि त्यो व्यक्तिमा एक प्रकारको त्यो तितो भावना आउन थाल्छ अनि तपाईँ र त्यो व्यक्ति बिचमा त्यो जुन पनि सम्बन्धमा बिगार आउँदो रहेछ, तपाईँ र त्यो व्यक्ति बिचमा त्यो सम्बन्धमा समस्या आउँदो रहेछ। सो धेरैचोटि चाहिँ के हुँदो रहेछ भने हाम्रो शब्दहरूले नै मानिसलाई चोट पुग्न जाँदो रहेछ। तर यी शब्दहरूलाई धेरैचोटि हामीले बसमा राखेनौँ अनि राख्न पनि चाहँदैन। धेरैजना कस्तो हुँदो रहेछ भने आफूले बोलेको शब्दहरूबाट विजय होस्, जित होस्, मैले जित्नुपर्छ भन्ने सोचाइ धेरैजनाको हुँदो रहेछ। तर तपाईँले जसरी सोच्दै हुनुहुन्छ त्यो चाहिँ गलत हो प्रियहरू। त्यो तपाईँले बोलेर कहिले पनि जित्न सक्नुहुन्न प्रियहरू। तपाईँले बोलेर कसैलाई जित्न सक्छु भन्ने सोचाइमा हुनुहुन्छ भनेदेखिलाई तपाईँ गलत हुनुहुन्छ। तर तपाईँले जित्नको लागि कसैलाई तपाईँले जित्नका लागि चाहिँ एउटा चाबी रहेछ। त्यो चाबी चाहिँ के हो भने नम्रता। अनि नम्रतापूर्वक तपाईँ बोल्न पर्यो। तपाईँ बोल्न अगाडि चाहिँ म के बोल्दैछु भन्ने कुरा सोचेर बोल्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा, तपाईँको सम्बन्धमा धेरै राम्रो कुराहरू हुनसक्छ। तर धेरैचोटि हामीले सम्बन्धहरूलाई चाहिँ हुन्छ नि त्यति ख्याल गर्दैनौँ। हामी आफूले बोल्नु पायो भने भयो, आफ्नो जित भयो भने भयो। तर मैले अघि तपाईँलाई सुरुवातमै बताएँ, यद्यपि तपाईँले त्यो कुरा सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत व्यक्ति हुनुहुन्छ। तपाईँले अझै पनि बोल्न सिक्नुपर्छ। सो मानिसलाई चोट पुर्याउने शब्दहरू धेरैचोटि हामीले बोली पठाउँछौँ ताकि हाम्रो जित होस् भन्ने त सबैजनाले चाहन्छ। तर प्रियहरू, हाम्रो जित भएर हुँदैन नि प्रियहरू। हामीले बाइबलले के पनि बताउँदछ, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। धेरैचोटि हामी यो पदलाई उल्टाउँछौँ र हामी हाम्रो भलाइलाई खोज्दो रहेछौँ। त्यसरी हुँदैन प्रियहरू। त्यसरी क्रिस्चियन जीवन पटक्कै चल्दैन, पटक्कै पनि चल्दैन। तर प्रियहरू, मैले तपाईँलाई आज बताउनै पर्छ कि तपाईँले कसरी बोल्दै हुनुहुन्छ, त्यो शब्दहरू कसरी तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। के त्यो शब्द कसैको लागि दबाई बन्दैछ कि कसैको लागि बिख बन्दैछ, विष बन्दैछ? यद्यपि तपाईँले बोलेको शब्दहरूले कसैको जीवनमा एउटा औषधि बन्दैछ भने त्यो राम्रो कुरा हो। तर यद्यपि तपाईँले बोलेको शब्दहरूले कसैको जीवनमा एउटा विष बन्दैछ भने, तपाईँको शब्दहरू बिख बन्दैछ भनेदेखिलाई त्यो खतरा हो प्रियहरू। तपाईँले कसैलाई रिस उठाउँदै हुनुहुन्छ, कसैलाई तपाईँले चाहिँ तपाईँप्रतिको चाहिँ एउटा हुन्छ नि, तपाईँप्रति चाहिँ एक प्रकारको नराम्रो सोच ल्याउने तपाईँ आफैले बनाउँदै हुनुहुन्छ। तर यी कुराहरूलाई चाहिँ तपाईँ र मैले रिजल्भ गर्नका लागि चाहिँ एउटा कारण पनि छ प्रियहरू। त्यसको लागि चाहिँ तपाईँ र मैले असल शब्दहरू बोलिदिउँ, अनुग्रहले भरिएको शब्दहरू बोलिदिउँ त प्रिय, तपाईँलाई त्यो व्यक्तिले घृणा गर्दै थियो भने त्यो व्यक्तिले तपाईँलाई माया गर्छ। यो चाहिँ हामी क्रिस्चियनहरूको लागि चाबी हो, हामी इसाईहरूको लागि महत्त्वपूर्ण चाबी हो। तर हामी यो चाबीलाई धेरैचोटि भुल्छौँ, किनभने हामी फेरि पनि के चाहन्छौँ, हामी आफ्नो नै भलाइ चाहन्छौँ। मैले जित्नुपर्छ, मैले बोलेरै जित्नुपर्छ भन्ने हाम्रो सोचाइ हुन्छ। तर जब तपाईँ मुखलाई चुप राख्नुहुन्छ नि, तपाईँको विजय सुरु हुन्छ। जब तपाईँले आफ्नो जिब्रोलाई लगाम लगाउनुहुन्छ, मुखलाई लगाम लगाउनुहुन्छ नि, तपाईँको विजयको सुरुवात भएको छ। तर जब तपाईँ बोल्न थाल्नुहुन्छ, जब तपाईँ चाहिँ बढी बोल्न थाल्नुहुन्छ भनेदेखिलाई तपाईँको हार निश्चित छ। त्यसरी तपाईँको विजय हुन सक्दैन प्रियहरू, त्यसरी तपाईँले जित्न सक्नुहुन्न। जति नम्र हुनुहुन्छ त्यति तपाईँले आशिषलाई जीवनमा देख्न सुरु गर्नुहुन्छ। तर जति तपाईँ बोल्नुहुन्छ, जति तपाईँ रिसाउनुहुन्छ, त्यति तपाईँ पतन हुने सम्भावना हुन्छ प्रियहरू। त्यही कारणले हामी इसाई जीवनमा हामी कसैलाई पनि बोलेर जित्दैनौँ प्रियहरू। हामी नम्र भएर, प्रभु येशू कति नम्र हुनुहुन्थ्यो होइन, उहाँ हाम्रो लागि एउटा नमुना हुनुहुन्छ, एउटा रोल मोडल हुनुहुन्छ।
जसले हामीलाई नम्रताको कुरालाई सिकाउनु भयो, जसले हामीलाई एउटा प्रेम गर्न सिकाउनु भयो भने आज हामी उहाँको चेलाहरू हौँ भने प्रियहरू, हामीले ख्रिस्ट येशूले जस्तै त्यो नम्रताको वस्त्रलाई पहिरनु अति नै अति नै जरुरत छ। यो संसारमा हेर्नुहोस् न, सबैले त जितै चाहन्छ नि, हार्न को पो चाहन्छ होला र, होइन? हार्न कोही पनि चाहँदैन। मात्रै उनीहरूलाई के चाहना छ, मैले जित्नुपर्छ, मैले बोल्यो भने पुग्नुपर्छ, मैले बोल्यो भने चाहिँ त्यहाँ चाहिँ मान्छे डराउनुपर्छ, मैले बोल्यो भने चाहिँ त्यहाँ चाहिँ मानिसहरू थुरथुर हुनुपर्छ भन्ने सोचाइ आज हाम्रो समाजमा छ नि, होइन? तर जुन व्यक्तिले त्यसरी सोच्दैछ, तपाईँले सोच्नुहोस् यो व्यक्ति पतन हुँदैछ। बोल्न पनि पर्छ कतिपय ठाउँहरूमा, तर बोलेर जित्छु, बोलेरै सबै कुरा हुन्छ भनेर सोच्नु त्यो चाहिँ गलत हो प्रियहरू। तर हामी ख्रिस्ट येशूलाई पछ्याएकाहरूलाई, ख्रिस्ट येशूलाई विश्वास गरेकाहरूले विशेष गरेर ती अनुग्रहले भरिएको शब्दहरू र नम्र भएर आज जुनै पनि परिस्थितिहरूमा, सम्बन्धहरूमा चाहिँ विभिन्न कुराहरू आउँदै गर्दाखेरि, समस्या विभिन्न कुराहरू आउँदै गर्दाखेरि चाहिँ नम्रतापूर्वक त्यसलाई हामीले, त्यो समस्याहरूलाई हामीले रिजल्भ गर्ने प्रयास गरौँ। बोलेर जित्नु सक्नुहुन्न प्रियहरू। जब तपाईँ चुप लाग्नुहुन्छ नि, तपाईँले जीवनमा विजयको कुराहरूलाई देख्न सुरु गर्नुहुन्छ। मलाई याकुबको पुस्तक 3 अध्यायको 2 अति नै मनपर्छ, म यहाँबाट पढिदिनेछु, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। बुझ्नुभयो? बाइबलले अब हामीलाई राम्रो कुरा पनि बताएको छ, नराम्रो हुन्छ नि पक्ष पनि छ यहाँनिर, किनकि हामी सबै धेरै भुल गर्दछौँ। अब भुल नगर्ने कोही पनि रहेनछ, हामी सबैले भुल गर्छौँ भन्ने कुरा बाइबलले क्लियर बताइदिएको छ। कुनै मानिस पनि सिद्ध छैन भन्ने कुरा बाइबलले क्लियरली देखाइदिएको छ। सो हामी सबैको जीवनमा एउटा न एउटा भुलको कुरा हुन सक्छ। हामीले भुल गर्न सक्छौँ, गलत गर्न सक्छौँ, चुक्न सक्छ भन्ने कुरा यहाँ याकुबको पुस्तकमा हामीले स्पष्ट पाउँछौँ। बी भर्सले भन्दछ, जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। आमेन। यहाँनिर वचनले राम्रो कुरा के बताएको छ भने, जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले चाहिँ आफ्नो सारा शरीरमा लगाम लगाउँछ भन्ने कुरा बताएको छ। लगाम जब तपाईँ लगाउनुहुन्छ नि, तपाईँले भुल गर्नुहुन्न। तर जब तपाईँ म बोलेर जित्छु भन्ने तपाईँ सोचाइमा हुनुहुन्छ भने तपाईँले भुल गर्नुहुन्छ प्रियहरू। तपाईँ सिद्ध हुनुहुन्न। तपाईँले चाहिँ हुन्छ नि, मैले बोलेर जित्नुपर्छ भन्ने सोचाइमा आजसम्म हुनुहुन्थ्यो भने सायद तपाईँले विजय हासिल गर्नुभएको छैन। म क्लियरली देख्छु तपाईँले विजय हासिल गर्नुभएको छैन। तर बाइबलले पनि हामीलाई यो कुरा बताइदिइरहेको छ कि संसारमा सबै मानिसले भुल गर्न सक्छ, हामी सबैले भुल गर्छौँ, तर जसले आफूले बोल्ने कुरामा चाहिँ भुल गर्दैन नि, त्यो मान्छेले आफ्नो सारा शरीरमा चाहिँ के गरेको हुन्छ अरे, लगाम लगाएको हुन्छ र त्यो मानिस चाहिँ सिद्ध हुन्छ भनिकन बाइबलले नै फ्याक्ट कुरा बताइदिएको छ। कसरी चाहिँ असिद्ध हुन्छ, अशुद्ध हुन्छ होला भन्दाखेरि चाहिँ मैले यसमा मलाई एउटा कुरा आयो, याद आयो। जब तपाईँ कसैलाई जित्न चाहनुहुन्छ, बोलेर जित्न चाहनुहुन्छ भने तपाईँले पक्कै पनि अशुद्ध कुराहरू सोच्नुहुन्छ। त्यो व्यक्तिको विषयमा, त्यो व्यक्ति विशेषलाई तपाईँ आक्रमण गर्ने सोचमा हुनुहुन्छ। अनि के त्यो आशिष हो र? के त्यो कुरा गर्नु असल हो र? के त्यो कुरा चाहिँ परमेश्वरको राज्यमा योग्य छ र? अह, पटक्कै पनि छैन। तर शुद्ध कुरा चाहिँ के हो, सिद्ध कुरा चाहिँ के हो भन्दाखेरि जीवनमा हो आक्रमण आइराखेको होला, तपाईँलाई इमोसनल आक्रमण आइराखेको होला, सम्बन्धमा एक एक प्रकारको चाहिँ समस्याहरू आइराखेको होला, सम्बन्धमा चाहिँ एक प्रकारको चाहिँ हुन्छ नि झगडा ल्याउने कुराहरू आइराखेको छ होला। तर बाइबलले बताउँदछ त्यो मानिसले भुल गर्दैन जसले आफ्नो सारा शरीरमा लगाम लगाउँदछ। आज मैले प्रश्न गर्नुपर्छ तपाईँहरूलाई, के तपाईँले आफ्नो जिब्रोमा, आफ्नो सारा शरीरमा लगाम लगाउँदै हुनुहुन्छ? यद्यपि तपाईँले आफ्नो सारा शरीरमा लगाम लगाउनु भएको छैन भने तपाईँले अशुद्ध काम गर्दै हुनुहुन्छ, तपाईँले गलत काम गर्दै हुनुहुन्छ, जुन चाहिँ परमेश्वरको राज्यमा योग्यको होइन प्रियहरू। त्यो कुरा योग्य छैन, त्यो कुरा अशुद्ध छ। सो बोलेर हामी जित्दैनौँ, तर नम्र भएर हाम्रो सारा शरीरमा हामीले लगाम लगायौँ भने विजय पक्कै पनि छ। त्यहाँ विजय 100% छ प्रियहरू। त्यही कारणले हामी ख्रिस्ट येशूको चेलाहरू हौँ, हामी ख्रिस्ट येशूको छोराछोरीहरू हौँ, हामी ख्रिस्ट येशूको सन्तानहरू भएको कारणले गर्दाखेरि हामी बोलेर जित्ने प्रयास नगरौँ, तर नम्र भएर एकले अर्कालाई सहने गरौँ। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। जय मसीह।